Hello class 11. So heat and थर्मोडाइनामिक्सको पहिलो च्याप्टर हिट एन्ड टेम्परेचरबाटै स्टार्ट गरौँ। र क्लास 11को एनइबी सिलेबस अनुसारको फिजिक्समा हामीले हिट एन्ड टेम्परेचरमा तिनवटा कुरा पढ्नुपर्ने हुन्छ। यो तिनवटा कुरा देखिए तापनि भित्र धेरैवटा कुरा छन्, जस्तो 9.1मा molecular concept of thermal energy, heat and temperature and cause and direction of heat flow। त्यस्तै 9.2मा थर्मल इक्विलिब्रियमको मिनिङ के हो र जिरोथ ल अफ थर्मोडाइनामिक्स के हो, यसको सिग्निफिकेन्स पनि पढ्छौँ हामी। त्यस्तै 9.3मा थर्मल इक्विलिब्रियमलाई एक्सप्लेन गर्नु पर्यो as a working principle of mercury thermometer। Mercury थर्मोमिटरको चाहिँ वर्किङ प्रिन्सिपलको रूपमा थर्मल इक्विलिब्रियम छ, कसरी छ भन्ने कुरालाई हामी एक्सप्लेन गर्छौँ। ल, सो सबैभन्दा सुरुमा हामी स्टार्ट गरौँ यो मोलिकुलर कन्सेप्ट अफ थर्मल एनर्जीबाट। के हो थर्मल एनर्जी भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। थर्मल एनर्जी बुझ्नलाई चाहिँ हामी के बुझौँ भन्दाखेरि, जस्तो कुनै पनि सब्सट्यान्समा, कुनै पनि बडीमा, कुनै पनि सिस्टममा मोलिक्युल्सहरू हुन्छन् अथवा एटमहरू हुन्छन्। ती एटमहरू मोसनमै हुन्छन् र तिनीहरू मोसनमा छन् भने अभियसली तिनीहरूसँग काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी तिन प्रकारको हुन सक्छन्। एउटा translational kinetic energy due to the translational motion of molecules or atoms, यहाँ मैले मोलिक्युल्स देखाइरहेको छु। अर्को rotational kinetic energy due to the rotational motion of molecules। अर्को vibrational kinetic energy due to the vibrational motion of molecules। अब यो ट्रान्सलेसनल काइनेटिक एनर्जी भनेको त के को कारणले गर्दाखेरि हुँदो रहेछ? मोलिक्युल्समा स्ट्रेट लाइनमा मोसन भइरहेको रहेछ भने, जस्तो यसरी चाहिँ अगाडि बढिरहेछ भने that is called translational motion, होइन? यसरी पछाडि आयो, फेरि ट्रान्सलेसनल स्ट्रेट लाइनमा मुभ गरिरहेछ, यसरी अथवा यसरी अथवा यसरी अथवा यसरी, होइन? यो चाहिँ के भयो त? ट्रान्सलेसनल मोसन भयो। र त्यतिखेर यो मोलिक्युलसँग हुने एनर्जीलाई हामी, काइनेटिक एनर्जीलाई हामी ट्रान्सलेसनल काइनेटिक एनर्जी भनेर भन्छौँ। त्यस्तै रोटेसनल काइनेटिक एनर्जी भनेको ड्यु टु the rotation, कस्तो त? यसरी रोटेट गरेको अवस्थामा यसले पजेस गर्ने काइनेटिक एनर्जीलाई हामी के भन्छौँ? Rotational kinetic energy. त्यस्तै यहाँ छ हाम्रो त्यही मोलिक्युल, होइन? यो दुईवटा एटम, यहाँ मैले बिचमा बोन्ड बनाएको छैन, त्यही पनि बोन्ड छ भन्ने कुरा सम्झिनु है। यहाँ एउटा धर्को बनाएको छैन, तर के अरे यो एउटा मोलिक्युल हो, सिङ्गल मोलिक्युल हो, ओके? दुईवटा एटमले बनेको। त्यहाँ पनि त्यस्तै थियो अहिलेकोमा पनि, यहाँ पनि त्यस्तै छ। अब भाइब्रेसनल भनेको चाहिँ के हो त भन्दाखेरि यो दुईवटा एटम्सहरू जुन छ नि, यो जुन मोलिक्युल बनाएको छ, त्यो मोलिक्युलहरू एकअर्कासँग नजिक आउँछन्, फेरि एकअर्कादेखि टाढा जान्छन्, यसरी नजिक आउँछन्, टाढा जान्छन्। एज if त्यो दुईवटाको बिचमा के छ? स्प्रिङ छ, होइन? यसरी खुम्च्यो भने फेरि बाहिर आउँछ, अनिखेर फेरि बाहिर अथवा टाढा गयो भने फेरि नजिक आउन खोज्छ। त्यही त हो नि, होइन, स्प्रिङको काम। सो यहाँ मैले इमेजिन भनेर लेखाएको छु, त्यो स्प्रिङ छ भन्ने इमेजिन गर्नुहोस् भनेर। यहाँनिर पनि त्यही देखिएको छ। यहाँ चाहिँ CH2 भन्ने मोलिक्युलमा यो बिचको सी भयो र यो हाइड्रोजन हाइड्रोजन यसरी चाहिँ भाइब्रेट भइरहेछ, जस्तै फेरि यति आइरहेछ, यति यो स्प्रिङ भयो जस्तै गरी। So it is vibrational motion। यसको कारणले गर्दाखेरि भाइब्रेसनल काइनेटिक एनर्जी। र यो थर्मल एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि sum of all this kinetic energies of the system। So thermal energy भनेको के रहेछ त भन्दा total kinetic energy possessed by a substance भनौँ अथवा सिस्टम भनौँ, जे भने पनि हुन्छ, होइन? कुनै एउटा system due to the random motion of molecules। त्यहाँ त मैले मोलिक्युल्स देखाएँ, एटम्स मात्रै, एउटा सिङ्गल एटम पनि हुनसक्छ। Motion of molecules or atoms भनेकै थर्मल एनर्जी हो। So thermal energy E thermal भने मैले ई ट्रान्सलेसनल पनि हो, प्लस ई रोटेसनल पनि हो, प्लस ई भाइब्रेसनल पनि हो। यो ईले मैले केलाई डिनोट गरिरहेको छु? काइनेटिक एनर्जीलाई। प्रत्येक मोलिक्युल्सको चाहिँ ट्रान्सलेसनल, रोटेसनल, भाइब्रेसनल काइनेटिक एनर्जीलाई जोड्दाखेरि जे आउँछ that is the thermal energy। यहाँनिर पनि मैले एउटा देखाएको छु, जस्तो ऱ्यान्डम मोसनमा छन् मोलिक्युल्सहरू भनेर, होइन? ठिक छ, ल थर्मल एनर्जी हामीले बुझ्यौँ। यसमा अलिअलि यी कुराहरू चाहिँ थोरै याद राख्न सक्नुहुन्छ। यो सँगसँगै अर्को कुरा पनि जानिराख्नु, इन्टर्नल एनर्जी भन्ने कुरा। यो इन्टर्नल एनर्जी र थर्मल एनर्जीमा अलिकति फरक छ। जस्तो इन्टर्नल एनर्जी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो सिस्टमको अथवा त्यो सब्सट्यान्सको काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम। पोटेन्सियल एनर्जी कसरी हुन्छ? कुनै दुईटा मोलिक्युल्स बिच अथवा कुनै दुईटा एटम्स बिच के को कारणले गर्दाखेरि पोटेन्सियल एनर्जी हुन्छ? दुईटा बिचको इन्टर एटोमिक अथवा इन्टरमोलिकुलर फोर्सको कारणले गर्दाखेरि हुन्छ पोटेन्सियल एनर्जी। काइनेटिक एनर्जी त मोसनको कारणले गर्दाखेरि हुन्छ। सो इन्टर्नल एनर्जी भन्यो भने काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी दुइटैको सम हो। काइनेटिक एनर्जीवाला जुन पोर्सन छ, that portion is the thermal energy, thermal energy. Okay, so thermal energy भनेको इन्टर्नल एनर्जीकै सबसेट रहेछ काइनेटिक एनर्जीवाला पोर्सन। यो कुरा पनि जानिराख्नु भने राम्रो हुन्छ। अब बल्ल हामी आउँ हिटमा। के हो त हिट भन्ने कुरा? तपाईँले क्लास 10मा पढ्नुभएको कुराहरू पनि सम्झिनु अनि यहाँको कुरालाई पनि थप्नु, अझ राम्रो कन्सेप्ट बन्छ है त। पहिलो कुरा त सबैभन्दा जान्नै पर्ने, बिर्सिनै नहुने भन्ने कुरा चाहिँ एउटा के छ भने नि, सपोज यो बडी ए भयो, यो बडी एमा कहिल्यै पनि हामीले हिट छ भनेर भन्न पाउँदैनौँ। A body does not contain heat. यो बडीमा यति हिट छ भनेर भन्न पाउँदैनौँ। के भन्न पाउँछौँ भन्दाखेरि यो बडीमा यति थर्मल एनर्जी छ, यो बडीमा यति इन्टर्नल एनर्जी छ भनेर भन्न पाउँछौँ, तर हिट यति छ भनेर भन्न पाउँदैनौँ। हामीले यदि त्यो भन्यौँ भने हामी रङ छौँ। हिट भनेको के हो त भन्दाखेरि it is the energy in transit. It is the energy that flows from one body to another. For instance, तपाईँले यसलाई अझै मजाले बुझ्नका लागि जस्तो यो बडी ए छ, मैले यहाँ अर्को बडी बी राखेँ, यो दुईटा थर्मल कन्ट्याक्टमा छन् है, यानि कि बिचमा इन्सुलेटर छैन भन्न खोजेको नि। थर्मल कन्ट्याक्टमा भन्नुको मतलब there is no insulator, यो पर्फेक्टली कन्डक्टिङ वाल हो यो। छ भने जसको टेम्परेचर धेरै छ त्यो टेम्परेचर धेरै भएको बडीबाट टेम्परेचर थोरै भएको बडीतिर हिटको फ्लो हुन्छ। त्यो फ्लो हुँदै गरेको जुन एनर्जी छ नि, त्यो एनर्जीलाई चाहिँ हामी के भन्छौँ? हिट भनेर भन्छौँ। ओके, हिट भनेको के रहेछ त भन्दा it is the thermal energy. हुन चाहिँ के हो? थर्मल एनर्जी नै हो, which is in transit due to the difference in temperature of bodies in thermal contact. है, यो डेफिनेसनलाई मैले लेखिदिन्छु पनि यहाँ। अनिखेर यो कुरा चाहिँ तपाईँले एकदमै बिर्सिनु नहुने के रहेछ त, a body does not contain heat, does not contain heat. Heat भनेको the flow of energy. It is the energy which is flowing from higher body temperature to lower body temperature. Okay, यसलाई चाहिँ नबिर्सिनु होला। अब थर्मल कन्ट्याक्ट हुनका लागि के दुईटा बडी यसरी फिजिकल कन्ट्याक्टमै हुनुपर्छ भन्ने जरुरी छ? छैन, त्यो त छैन है। कुन अवस्थामा त्यस्तो छैन? जस्तो ए र बी कुनै दुईटा बडी छन्, एले के गरिरहेछ? हिटलाई रेडिएट गरिरहेछ। त्यो रेडिएट गरेको हिटलाई यो बीले के गरिरहेछ? एब्जर्ब गरिरहेछ। भने पछाडि के भयो? हिटको त फ्लो भइरहेछ नि, होइन? यो कहाँ देख्न सकिन्छ? जस्तो सन र अर्थको इक्जाम्पल हेरौँ, बिचमा त धेरै के छ? भ्याक्युम छ, तर अर्थको एटमोस्फियर त तातिरहेछ सनको लाइटले, सनको रेडिएसनको कारणले गर्दाखेरि, होइन? सो फिजिकल कन्ट्याक्टमा हुनु पर्यो त? परेन। So no direct physical contact हुँदाखेरिको अवस्थामा पनि थर्मल कन्ट्याक्टमा बडी छन् भनेर भन्न पाइन्छ। बिचमा इन्सुलेटिङ मिडियम चाहिँ हुनु भएन। बिचमा इन्सुलेटिङ मिडियम हुने बित्तिकै, that means heat conduct नगर्ने मिडियम हुने बित्तिकै थर्मल कन्ट्याक्टमा छन् भनेर भन्न पाइँदैन, हिटको फ्लो नै हुँदैन। ठिक छ, अहिले जेरोथ ल अफ थर्मोडाइनामिक्समा त्यो कुरा अझ हामी डिटेलमा गर्छौँ। यहाँ अलिकति एउटा कुरा थपेर पढौँ है त। जस्तो कतिखेरसम्म हिटको फ्लो हुन्छ त दुईवटा बडी, यो जस्तो एदेखि बी, सपोज ए चाहिँ हायर टेम्परेचरमा रहेछ अरे, सपोज यसको टेम्परेचर T1, यसको temperature T2, T1 greater than T2 रहेछ अरे। कतिखेरसम्म एदेखि बीतिर हिटको फ्लो भइरहन्छ त, एनर्जीको फ्लो भइरहन्छ त? जतिखेरसम्म यो दुइटैको टेम्परेचर बराबर हुँदैन। त्यो दुइटैको टेम्परेचर बराबर हुने अवस्थालाई हामी के भन्छौँ? थर्मल इक्विलिब्रियम भनेर भन्छौँ। यो कुरालाई पनि याद राख्ने।
थर्मल इक्विलिब्रियम हामी यो धेरैचोटि कुरा गर्छौँ यस विषयमा हिट एन्ड थर्मोडाइनामिक्समा। ओके, ल अब हिटको कुरा त हामीले गऱ्यौँ, अब हामी के को कुरा गर्छौँ त? टेम्परेचरको कुरा गर्छौँ होइन। तपाईँलाई यहाँ थर्मोमिटर देखिने बित्तिकै याद आउँछ टेम्परेचरको, किनभने हाम्रो बडी टेम्परेचर हामीले थर्मोमिटरले नाप्ने गरेका छौँ। बाहिरतिर एटमोस्फियरमा कति टेम्परेचर रहेछ भन्ने कुरा पनि थर्मोमिटरले नै मेजर गर्ने हो होइन। अहिले त हामी डिजिटल थर्मोमिटर युज गर्छौँ। अब हामी टेम्परेचरको कुरा गरौँ है त। सो टेम्परेचर सिम्पली तपाईँले के भनेर पढ्नु भएको छ त? It is the measure of अथवा degree of hotness or coldness of a body, कतिको तातो छ अथवा कतिको चिसो छ कुनै पनि बडी भन्ने कुरा नै टेम्परेचर हो भनेर तपाईँले पढ्नु भएको छ। हुन पनि त्यही हो। यहाँ अझ हामीले अर्को तरिकाले पनि भन्छौँ, temperature is the measure of average translational kinetic energy of the molecules. यहाँनिर यो एभरेज भन्ने कुरा पनि याद राख्नु, यहाँनिर यो मेजर भन्ने कुरा पनि याद राख्नु। टेम्परेचर भनेको ट्रान्सलेसनल काइनेटिक एनर्जी होइन नि, एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी पनि होइन, तर एभरेज ट्रान्सलेसनल काइनेटिक एनर्जी धेरै छ कि थोरै छ त्यसको मेजर चाहिँ दिन्छ भन्ने खोजेको क्या टेम्परेचरले। ओके, सो जस्तो यहाँनिर एउटा सानो मैले यसलाई बुझाउनका लागि अझै काम गर्छु है त। सो एउटा भेसलमा यसरी मोलिक्युल्सहरू छ नि, यो ऱ्यान्डम मोसनमै छन् है त, यताउता मुभ गरिरहेछन् होइन। ऱ्यान्डम मोसनमा भने पछाडि यतातिर मुभ गर्दैछ, यो यतातिर मुभ, सपोज यो यतातिर मुभ गर्दैछ, यो यतातिर मुभ गर्दैछ, यतातिर मुभ गर्दैछ, यतातिर, सबैको काइनेटिक एनर्जी छ होइन, काइनेटिक एनर्जी सबैको छ। सपोज यो एक मोलिक्युल, यो दुई, यो तिन, यो चार, यो पाँच, यो छ, यो सात, यो आठ, यो नौ, यो 10। Okay, so sum of kinetic energy भनेर भन्यो भने मैले kinetic energy 1, kinetic energy 2, 3, 4, 5, 6, यानि कि sum of I run from 1 to कतिवटा छ सपोज यहाँ 10वटा, भनेपछि 10 केइआई भन्नुको मतलब KE 1 plus KE 2 plus KE 3 plus KE 4 हुँदै हुँदै कहाँसम्म त केई 10सम्म। यो ट्रान्सलेसनल काइनेटिक एनर्जी मात्रै है यो कुरा गरेको हामीले। अब किन भन्ने कुरा त हामी पछि प्रुभ पनि गर्छौँ, यो हिट एन्ड थर्मोडाइनामिक्स च्याप्टरमै छ ट्रान्सलेसनल काइनेटिक एनर्जी किन भन्ने कुरा। त्यसलाई क्वालिटेटिभली पनि बुझ्छौँ त्यतिखेरै, क्वान्टिटेटिभली पनि बुझ्छौँ, ठिक छ। यहाँ चाहिँ मैले जस्ट टु कुरालाई याद मात्रै गर्नु भनेर भनिराखेँ। अब यो सम अफ काइनेटिक एनर्जी यो भयो, तर टेम्परेचरलाई हामीले हेर्नका लागि के चाहिँ हेर्नुपर्ने रहेछ त? एभरेज। सो एभरेज भने पछाडि के भयो त? यो सम, यानि कि sum of I run from 1 to 10 KEI by कति छ यहाँ 10वटा बाई 10, यो एभरेज भयो। सम र एभरेजमा तपाईँले फरक छुट्याउन सक्नुभयो नि होइन। ल अब यो दुईवटा फोटोमा हेरेर मलाई एउटा कुरा भन्नु है त्यो, जस्तो ल स्विमिङ पुल छ, स्विमिङ पुलको टेम्परेचर 40 डिग्री सेल्सियस छ। यहाँनिर ल कफी छ, कफीको टेम्परेचर चाहिँ कति छ त? 80 डिग्री सेल्सियस छ। मलाई तपाईँले के भन्नु पर्यो त भन्दाखेरि यो दुईवटा मध्ये कुनमा चाहिँ थर्मल एनर्जी बढी छ? थर्मल एनर्जी भनेको बुझ्नु भएको छ नि है, सम अफ काइनेटिक एनर्जी। यसलाई यहाँ यति धेरै पानी छ, यहाँ यति एउटा कपमा चाहिँ कफी छ। तपाईँले यतिकै थाहा पाइसक्नुभयो एभरेज काइनेटिक एनर्जी त यसमै बढी छ। यसमा बढी छ भनेर कसरी थाहा भयो? किनभने टेम्परेचर बढी छ। अब थर्मल एनर्जी कुनमा बढी छ? यो पानीमा बढी छ कि 40 डिग्री सेल्सियसमा भएको यसमा बढी छ? हो, तपाईँले मिलाउनु भयो, थर्मल एनर्जी यसमा बढी छ। किन थर्मल एनर्जी भनेको त काइनेटिक एनर्जी अफ the मोलिक्युल्सको सम हो। यहाँ धेरैवटा मोलिक्युल्स रहेछन् भने त्यो सबै मोलिक्युल्सहरूको काइनेटिक एनर्जीलाई जोड्दाखेरि पक्कै पनि यसको भन्दा त बढी नै आउँछ नि, किनभने यहाँ के छ, मोलिक्युल्स थोरै छन्। सो थोरैवटा मोलिक्युल्सको काइनेटिक एनर्जीलाई जोड्दाखेरि सम पनि के हुने भयो त, थोरै आउने भयो। तर एभरेजमा चाहिँ के छ त, यसमा काइनेटिक एनर्जी बढी छ एभरेजमा, किनभने थोरै मोलिक्युल्स छन्, काइनेटिक एनर्जी इन्डिभिजुअल मोलिक्युलको काइनेटिक एनर्जी धेरै छ, मोलिक्युल्स थोरै भए पनि। त्यो के अरे उसलाई त टेम्परेचरलाई त के मतलब भयो र, कतिवटा छन् केसँग मतलब भएन नि त। टोटल काइनेटिक एनर्जीको सम गरिदिने divided by number of molecules अथवा नम्बर अफ एटम्स कति छन् त्यो निकाल्ने, त्यो धेरै आयो भने भइगयो नि, होइन? सो एभरेजमा चाहिँ यहाँ के छ? धेरै छ, किनभने इन्डिभिजुअल मोलिक्युल्सको काइनेटिक एनर्जी के छ? धेरै छ। सो एभरेज गर्दाखेरि धेरै आयो, सो टेम्परेचर धेरै छ। यसमा धेरैवटा काइनेटिक एनर्जी, धेरैवटा मोलिक्युल्स छन् विथ डिफ्रेन्ट काइनेटिक एनर्जी, तर नम्बर पनि त धेरै छ, त्यही भएर डिभाइड गर्दाखेरि थोरै आयो। सो काइनेटिक एनर्जी के छ, के अरे टेम्परेचर के छ? कम आयो। सो नझुक्किनु होला है त, थर्मल एनर्जी यसको बढी छ, यसको थर्मल एनर्जी कम छ, टेम्परेचर चाहिँ यसको बढी भए तापनि। यो मैले बुझाउन खोजिरहेको छु अघिदेखि। अब जेरोथ ल अफ थर्मोडाइनामिक्स पढौँ। सामान्य जस्तो छ तर यसको काम एकदमै धेरै छ। यो जेरोथ ल किन भन्यो भन्ने कुरामा पनि अलिकति गफ गरिहालौँ। जस्तो हामीले क्लास 12मा गएर फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भन्ने पढ्छौँ, पछि गएर त थर्ड ल अफ थर्मोडाइनामिक्स पनि पढ्छौँ। तर यो फर्स्ट ल र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ एकदमै मजाले डिस्कस गरिसके पछाडि, यसको प्रिन्सिपलहरू राम्रोसँग आइसके पछाडि बल्ल यो अर्को एउटा ल आयो जसले चाहिँ टेम्परेचरलाई, जुन यो फन्डामेन्टल कुरा छ टेम्परेचर, त्यो टेम्परेचरलाई मेजर गर्ने चाहिँ एउटा ल विकसित भयो फर्स्ट ल र सेकेन्ड ल आइसके पछाडि। त्यही भएर यो यिनीहरूभन्दा फन्डामेन्टल भएको कारणले गर्दाखेरि त्यसलाई के भनियो? जेरोथ ल भनेर भनियो, zeroth law of thermodynamics. अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, जस्तो कुनै दुईवटा बडी लिएँ मैले, तिनवटा लिएँ, एउटा ए, अर्को बी र अर्को सी। यो तिनटै डिफ्रेन्ट टेम्परेचरमा छ। ए र बीलाई सेपरेट गरेको छ एउटा पर्फेक्टली इन्सुलेटिङ वालले, त्यसलाई हामी एडायाबेटिक वाल पनि भन्छौँ, अथवा सिम्पली भन्नुपर्दाखेरि यो इन्सुलेटिङ हो, पर्फेक्टली इन्सुलेटिङ। र ए सी र बी सीलाई चाहिँ कन्डक्टिङ, पर्फेक्टली कन्डक्टिङ वालले सेपरेट गरेको छ, जसलाई हामी डायथर्मल पनि भन्छौँ। अब के हुन्छ अरे भने नि, जस्तो यसको टेम्परेचर टिए छ, यसको टेम्परेचर टिबी छ, यसको टेम्परेचर टिसी छ। यो दुईटा बिच त थर्मल के अरे हिटको फ्लो हुन पाएन, किन? किनभने बिचमा इन्सुलेटिङ वाल छ। सो अघि मैले भनिसकेँ थर्मल कन्ट्याक्टमा छैनन्। तर ए र सी बिच हिटको फ्लो हुन पायो, बी र सी बिच हिटको फ्लो हुन पायो। ए र सी बिच कतिखेरसम्म हिटको फ्लो हुन्छ? जतिखेरसम्म यो दुइटै थर्मल इक्विलिब्रियममा आउँदैनन्, यानि कि टिए इक्वल्स टु टिसी नहुन्जेलसम्म यिनीहरू थर्मल इक्विलिब्रियममा त आउँदैनन्, टेम्परेचर अफ ए र टेम्परेचर अफ सी बराबर नहुन्जेलसम्म। सो कुनै क्षणमा आए पछाडि टिए र टिसी बराबर भयो। त्यस्तै बी र सी पनि त कन्डक्टिङ वाल भनेपछि यहाँनिर पनि त थर्मल कन्ट्याक्ट छ। सो यहाँ दुईटा बिच पनि हिटको एक्सचेन्ज हुने भयो, हिट फ्लो हुने भयो। सो जबसम्म टिबी र टिसी बराबर हुँदैन तबसम्म हिटको फ्लो भइरहने भयो, होइन? सो यो कन्डिसन आयो, यस्तो आइरहेछ। अब यो हिटको फ्लो, हिटको फ्लो, हिटको फ्लो बन्द भयो, ठिक छ। टेम्परेचर यसको र यसको र यसको र यसको बराबर भएको छ। अब हेरौँ, यो एडायाबेटिकवाला निकालिदिउँ, यो इन्सुलेटिङवाला निकालिदिउँ। यो इन्सुलेटिङवाला निकाल्दाखेरि एदेखि बीमा हिटको फ्लो भएन अरे, एदेखि बीमा हिटको फ्लो भएन अरे भनेपछि एदेखि ए र बी पनि केमा रहेछन्? थर्मल इक्विलिब्रियममा रहेछन् भन्ने कुरा आयो कि आएन? यानि कि कुनै तेस्रो बडी, यो सी कुनै दुईटा डिफ्रेन्ट बडीहरूसँग थर्मल इक्विलिब्रियममा रहेछ भने त्यो दुईटा डिफ्रेन्ट बडी पनि एकअर्कासँग थर्मल इक्विलिब्रियममा हुन्छन्। यानि कि टिए र टिसी बराबर छ, टिबी र टिसी बराबर छ भनेपछि टिए र टिबी पनि बराबर छ भन्ने खालको कुरा नै के हो त? जेरोथ ल अफ थर्मोडाइनामिक्स हो। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु है त। यसको स्टेटमेन्ट लेखिहाल्छु ल। अब यसको सिग्निफिकेन्स के हो त, होइन? यसले हामीलाई के फाइदा गर्यो? यो थाहा पाएर के फाइदा भयो? एउटा कुरा के फाइदा भयो, के थाहा पाइयो भन्दा कुनै दुईटा बडीको टेम्परेचर सेम रहेछ भने हिटको फ्लो हुँदैन, होइन? एउटा सिग्निफिकेन्स यही देखियो। यानि two systems with the same temperature will not exchange heat when brought into contact.
थर्मल कन्ट्याक्ट, होइन त? अर्को कुरा, यसले थर्मोमिटरको लागि साइन्टिफिक बेसिस पनि प्रोभाइड गर्यो। थर्मोमिटरको काम गराइको लागि यसले साइन्टिफिक बेसिस प्रोभाइड गर्यो। It provided, कसरी एकैछिनमा हामी हेरिहाल्छौँ, तपाईँले गेस पनि गरिसक्नुभयो होला। It provided the scientific basis for thermometers. Okay, ल कसरी त यो थर्मोमिटरको लागि साइन्टिफिक बेसिस? त्यसको लागि सरल इक्जाम्पल सोचौँ। जस्तो तपाईँलाई ज्वरो आइरहेछ, तपाईँले आफ्नो काखीमा चाहिँ अथवा मुखमा थर्मोमिटरलाई च्याप्नुभयो अनि च्याप्दै गइसके पछाडि के हुन्छ त भन्दाखेरि तपाईँको टेम्परेचर त हायर छ त्यो मर्करीभन्दा। तपाईँको बडीबाट मर्करीमा के हुन्छ त? हिटको फ्लो हुन्छ थ्रु the त्यो बिचको ग्लास हुन्छ नि होइन, मर्करीमा त यहाँ बिचको ग्लास, तर यो त के हुन्छ? कन्डक्टिङ हुन्छ। सो ग्लासको थ्रुबाट भित्रपट्टिको मर्करीमा हिटको फ्लो हुन्छ। अब तपाईँको बडीबाट के भइरहेछ त? हिटको फ्लो भइरहेको छ, जसको कारणले गर्दाखेरि मर्करीको के भइरहेछ त? यो मर्करी एक्सपेन्ड हुँदैछ, माथि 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 जाँदैछ। एक ठाउँमा आइसके पछाडि के हुन्छ त? मर्करीको लेभल बढ्न छोड्छ। यानि कि तपाईँको बडी र त्यो मर्करी जुन छ त्यो एउटै टेम्परेचरमा आयो कि आएन? आयो। यानि कि केमा आयो? थर्मल इक्विलिब्रियममा आयो हो। त्यहाँनिर यहाँनिर जिरो ललाई सम्झिनु त। अब जब दुईटाको एउटै टेम्परेचर हुन्छ त्यतिखेर हिट फ्लो हुन छोड्छ भनेको छ नि त होइन। सो ठ्याक्कै हिट फ्लो हुन बन्द गरेछ भन्ने कुरा त तपाईँले मर्करीको लेभल एक ठाउँबाट माथि राइज हुन छोड्यो भनेपछि थाहा पाउनु भयो नि त। सो दुइटैको टेम्परेचर के रहेछ? एउटै, यानि कि तपाईँको टेम्परेचर, तपाईँको बडीको टेम्परेचर र यो मर्करीको टेम्परेचर के भयो? एउटै भयो। सो मर्करीले आफूले देखाएको टेम्परेचर नै तपाईँको टेम्परेचर हो भनेर भन्न पाउनुभयो कि भएन? भयो। त्यही भन्न खोजेको साइन्टिफिक बेसिस फर थर्मोमिटर भनेर। ओके, ल अन्तिममा जुन 9.3 मा थियो त्यसमा के भनेको छ त भन्दा thermal equilibrium as a working principle of thermometer, mercury thermometer भनेर भनेको छ। यही हो नि त, भर्खरै हामीले कुरा गरिहाल्यौँ होइन, थर्मल इक्विलिब्रियम चाहिँ कसरी working principle of mercury thermometer हो भन्ने कुरा त भर्खरै हाम्रो प्रुभ भइसकेको छ। हामीले कुनै बडी जसको टेम्परेचरलाई हामीले मेजर गर्नुपर्ने छ त्यहाँनिर हामीले त्यसलाई के गर्ने, थर्मल कन्ट्याक्टमा ल्याउने, अनिखेर एउटा पोइन्टमा चाहिँ हिटको फ्लो हुन छोड्छ, त्यो भनेको थर्मल इक्विलिब्रियमको कन्डिसन हो। त्यतिखेरको टेम्परेचर भनेको त्यो बडीको टेम्परेचर र त्यो मर्करी थर्मोमिटरले देखाएको टेम्परेचर एउटै हो। So that is the working principle of mercury thermometer. अब अझै अलिकति हामीले यो मर्करी थर्मोमिटरलाई कसरी क्यालिब्रेट गरिन्छ त, त्यसले 0 देखाएको 0 नै हो, त्यसले 100 देखाएको 100 हो भनेर हेर्नका लागि त एउटा स्ट्यान्डर्डाइज त गर्नु पऱ्यो नि हामीले होइन। सो त्यसलाई हामीले के भन्छौँ त, क्यालिब्रेसन भनेर भन्छौँ नि। सो क्यालिब्रेसन कसरी गरिन्छ भन्ने खालको कुरा यसो मैले अलिकति छलफल गरेँ। तपाईँले खासै यो डिटेलमा त पढ्नु पर्दैन, त्यही पनि देखाएको छैन सिलेबसमै पनि, त्यही पनि अलिअलि जानकारी राख्नुपर्छ यसको विषयमा। सो यो मर्करी थर्मोमिटर, सपोज यो मर्करी थर्मोमिटर भित्र मर्करी छ, यो मर्करी थर्मोमिटरलाई हामीले मेल्टिङ आइसमा राख्यौँ, डुबायौँ यसरी। सो यो मेल्टिङ आइस भनेको मेल्ट हुँदै गरेको आइसको टेम्परेचर कति हुन्छ? जहिले पनि 0 degree Celsius. Okay, so 0 degree सेल्सियसमा राख्यौँ, त्यतिखेर मर्करी एउटा लेभलमा गएर बस्छ, त्योभन्दा माथि जान छोड्छ। मर्करी जुन लेभलमा बस्छ त्यसलाई हामी 0 डिग्री सेल्सियस भनेर मार्क गर्छौँ। त्यस्तै यो स्टिम जेनेरेटर हो, यहाँबाट स्टिम आउँछ, स्टिमको टेम्परेचर कति हुन्छ? 100 डिग्री सेल्सियस होइन, वाटर स्टिम। हामीले यसलाई चाहिँ डुबाएर होइन, स्टिमको एक्सपोजरमा राख्यौँ यो मर्करी थर्मोमिटरलाई। सो मर्करी एक्सपान्ड हुँदै जान्छ र एक ठाउँमा एउटा लेभलमा गए पछाडि एक्सपान्ड हुन छोड्छ। त्यो भने के भयो? यसको 100 डिग्री सेल्सियस, यो पनि के भयो त? 100 डिग्री सेल्सियस। सो यो ठाउँ 100 डिग्री सेल्सियस रहेछ, यसलाई के गर्ने? मार्क गरिदिने 100 डिग्री सेल्सियस। सो यता 100 भयो, यता के भयो त? 0 भयो। अनि यो मर्करीलाई के गर्ने? 100 वटा इक्वल डिभिजनमा, इक्वल इन्टरभलमा डिभाइड गरिदिने। भनेपछि हामीले यसरी चाहिँ मर्करीमा जुन स्केल देखिन्छ त्यो स्केललाई डिटरमाइन अथवा स्केललाई मार्किङ गर्न सक्छौँ। यसरी हामीले मर्करी थर्मोमिटरलाई क्यालिब्रेसन गर्ने हो। ओके, सो यो सँगै हामीले हिट एन्ड टेम्परेचरको चाहिँ जुन जुन हामीलाई चाहिने यसो थ्योरिटिकल कुराहरू छ, कन्सेप्चुअल कुराहरू छ, त्यो सक्यौँ। अब न्युमेरिकल कुरा, न्युमेरिकल अथवा ग्राफसँग रिलेटेड जे जे कुराहरू छन् त्यो हामी अर्को भिडियोमा गर्छौँ।
त्यतिखेरसम्मको लागि तपाईँलाई केही समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्नु होला एन्ड हामी अर्को भिडियोमा भेट्ने नै छौँ। Till then, have a good time and keep loving physics. Thank you.